आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ कृष्ण प्रसाद पाण्डे। उहाँ एउटा ज्योतिष भविष्यवक्ता र उहाँ आफूलाई वैज्ञानिक पनि भन्नुहुन्छ र उहाँसँग हामी आज एकदम समसामयिक देशको राजनीतिक अवस्था र ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेछौँ। पाण्डेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
जस्तै तपाईँ एउटा ज्योतिष भन्नुहुन्छ, आफूलाई वैज्ञानिक भन्नुहुन्छ होइन, भविष्यवक्ता पनि भन्नुहुन्छ।
हजुर हो हजुर हजुर।
अलिकति तपाईँको पहिला सुरु पृष्ठभूमि यहाँको परिचय दिनुहोस् न।
म कृष्ण प्रसाद पाण्डे, धादिङ त्रिपुरा सुन्दरी निवासी र मेकानिकल ओभरसियर अध्ययन र हल्का रूपमा हाइड्रो पावर र ट्रेकिङ क्षेत्रमा काममा आबद्ध भई जीविकोपार्जन गर्ने व्यक्तित्व।
जस्तै तपाईँ आफूलाई एउटा ज्योतिषशास्त्रसम्मसँग ज्ञान छ भन्नुहुन्छ होइन, भविष्यवक्ता भविष्यवाणी पनि गर्नुभएको छ, सुनेको छु मैले अरू अरू मिडियाबाट पनि।
हजुर
र तपाईँ एउटा म एउटा युवा वैज्ञानिक पनि भन्नुहुन्छ। वास्तवमा तपाईँ ज्योतिषशास्त्र वैज्ञानिक होइन, अनि तपाईँको यो भविष्यवक्ता हुँ भन्ने तपाईँसँग आधार अथवा प्रमाण के छ?
हजुर। यसमा नेपाल जस्तो देशमा आध्यात्मिक तवरबाट पूर्वीय दर्शन र आध्यात्मिक तवरबाट यहाँ तपस्या गर्दा, ध्यान गर्दा र यहाँको एकाडेमिक फिल्डलाई विश्व ब्रह्माण्डमै इनर्जीद्वारा चाहिँ एनालाइसिस गर्दाखेरि रिसर्चमा राम्रो ज्ञान प्राप्त गर्ने ठाउँ नै यो हिमालयको देश भएको हुनाले र ऋषिमुनिहरूले तपस्या गरेको यो योग भूमि तपोभूमि भएको हुनाले यो भूमि उपयुक्त र राम्रो छ। यसमा चाहिँ मैले अभ्यास गरेको चिज सबै मिलेको अवशेषहरू छन्, प्रमाणहरू छन् पर्याप्त।
जस्तै पाण्डेजी, तपाईँले अहिलेसम्म भनौँ न, अब कुरै गर्दै जाँदा तपाईँले जुन भविष्यवाणी गरिरहनु भएको छ होइन, के के भविष्यवाणी गर्नुभयो?
हजुर
जस्तै यहाँले 2072 वैशाख 12 को भूकम्प पनि मिलाउनु भएको थियो भनेर मैले एउटा दुईवटा सानो सानो पत्र पत्रिकामा सुनेको थिएँ होइन। अरू के के कुरा मिलाउनु भयो र यो 2072 को वैशाख 12 को भूकम्प पनि यहाँले के भविष्यवाणी मिलाउनु भएको थियो?
हो, मैले यो चाहिँ विभिन्न निकायमा हुनुभन्दा अगाडि नै जानकारी गराइसकेका थिएँ र म मनासलु ट्रेकिङ जाँदा विदेशीहरू लिएर जाँदा प्राप्त भएर मैले चाहिँ त्यो ज्ञान चाहिँ नेपालको आर्मी चिफदेखि लिएर हेडक्वार्टरमादेखि लिएर अनि नास्टमा, हिसानमा अनि डाक्टरहरूलाई, बुद्धिजीवीहरूलाई लगभग 12-15 दर्जन संस्थामा भन्न भ्याइसकेको थिएँ मैले।
होइन, जस्तै तपाईँले त्यो त भन्न त भ्याउनु भयो कि, तर त्यो कुरा तपाईँले राज्यलाई किन जानकारी गराउनु भएन?
हजुर। होइन, राज्य भन्ने नै उनी तिनै निकाय हुन्, नेपालको सेना, प्रहरी अनि राजनीतिक दल अनि निजामती कर्मचारी, यिनै त हुन् नि राजनीतिक शक्ति र राज्य नै।
भयो भने तपाईँ एउटा प्रेस मिट गरेर पनि जानकारी गराउन सक्नुहुन्थ्यो, जुन तपाईँसँग भएको ज्ञानले गर्दा दसौँ हजारको मृत्युवरण गर्नुपर्ने थिएन, बिसौँ हजार चाहिँ तपाईँको घाइते हुन्थेन, लाखौँ घरहरू क्षति हुन्थेन नि।
यो चाहिँ यस्तो छ, नेपालमा यो रिसर्च अनुसन्धान वैज्ञानिकहरू हुँदैनन् भन्ने मानिसमा त्यस्तो परेको हुनाले कुरा नसुन्ने प्रवृत्ति र अलिक गरिब परिवारको र गरिब भएका मान्छेहरूको कुरो नसुन्ने भएको हुनाले यो भएको हो।
जस्तै तपाईँलाई नि यो जस्तै भविष्यवाणी गर्ने होइन, एउटा वैज्ञानिक हुने आधार जस्तै तपाईँलाई र यो प्रेरणा अथवा शक्ति तपाईँले कहाँबाट पाउनुभयो?
हजुर
जस्तै तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ होइन, एउटा ज्योतिषशास्त्रमा पनि विज्ञ हुनुहुन्छ र म हुँदाहुँदा तपाईँले यी दुई चारवटा 10-8 वटा मुख्य मुख्य कुराहरू मिलाउँदै जाँदा आफूले तपाईँ वैज्ञानिक भनेर पनि घोषणा गर्न थालिसक्नुभयो।
हजुर हो हो यो हो
अनि यो ज्ञान चाहिँ तपाईँले कहाँबाट प्राप्त गर्नुभयो क्या, यो प्रेरणा ज्ञान कसरी?
यो बताउँछु म। यस्तो छ, नेपालमा 4000 मिटरभन्दा माथिल्लो हाइटमा म ट्रेकिङमा जान्छु। ट्रेकिङ जाँदा विदेशीहरूसँग हुन्छु म, अनि उनीहरूसित धेरै बोल्नु पर्दैन अनि 15-20 दिनको योगा ध्यान मेडिटेसनै हुने भयो। अनि त्यो ध्यानद्वारा चाहिँ ब्रह्माण्डीय इनर्जीद्वारा तत्त्व अनि तपाईँको E बराबर MC² अन्तर्गत ब्रह्माण्डमा इनर्जी खिचेर सूर्यको किरणद्वारा अनि ध्यान एकाग्र एकचित्त भएको बेलामा सूर्यको किरणमा घटनाहरू यथास्थानमा प्राप्त हुन्छ। यसलाई E बराबर MC² द्वारा चाहिँ अल्बर्ट आइन्स्टाइनको सूत्रद्वारा चाहिँ ब्रेनमा खिच्न सकिन्छ। यो चाहिँ प्रायः 4000 मिटरभन्दा हाइटमा सम्भव छ, पोल्युसन वातावरणमा सम्भव छैन।
अनि तपाईँले म वैज्ञानिक हो, म एउटा भविष्यवक्ता भएको नाताले मलाई राज्यले आर्थिक सहयोग पनि गर्नुपर्छ, म एउटा सामान्य गरिब परिवारको मान्छे हुँ, मैले धेरै एउटा भनौँ न ठुलो ठुलो घटना दुर्घटना बताउँदा पनि राज्यले मेरो कुरा सुनवाई गरेन र मलाई केही आर्थिक सहयोग पनि गर्नुपर्छ भनेर तपाईँले राज्यसँग पनि माग गर्नुभएको छ अरे नि।
हो, मैले केही निवेदनहरू प्रधानमन्त्री कार्यालयमा निवेदन पेस गरेको छु। आर्थिक सहयोग भयो भने यही क्षेत्रमा लागिरहनको लागि थप ऊर्जा होस् भन्ने हिसाबले केही रकम माग गरी पीएम कार्यालय, प्रधानमन्त्री कार्यालयमा अघिल्लो सरकारमा पनि निवेदन हालेको थिएँ र अहिलेको सरकारमा पनि हालेको छु। यो मेरो निवेदन चाहिँ प्रधानमन्त्री कार्यालयमा निवेदन छ, दर्ता भएको छ।
दर्ता भएको छ, मतलब कस्तो आश्वासन पाउनु भएको छ?
अहिलेसम्म चाहिँ हुन्छ, तपाईँलाई मन्त्री परिषदबाट निर्णय गराएर गरौँला, तपाईँले मिलाएको सूचना प्रमाणित भयो भन्ने नै भइरहेछ।
जस सरकारले तपाईँलाई
पोजिटिभ नै कुरो सुन्ने भइरहेछ।
तपाईँको कुराहरूलाई पोजिटिभै लिएको छ।
हजुर, पोजिटिभ रूपमा लिएको छ।
आर्थिक सहयोग अनिखेरि जस्तै तपाईँले आर्थिक सहयोग त पाउनुहोला, आर्थिक सहयोग पाउनुभयो र राज्यले तपाईँलाई तपाईँको जुन ज्ञान क्षमता सिपलाई अलिकति मूल्याङ्कन गर्यो भने तपाईँ अझ योभन्दा बढी नै मतलब देश र जनताप्रति लाग्नुहुन्छ, तपाईँको आफ्नो पेसालाई नै बनाउनुहुन्छ यसलाई,
हजुर, हो हो हो, यसलाई मैले आध्यात्मिक तौरबाट रिसर्च फ्याट टिममा आफूले चाहिँ अनुसन्धान गर्ने नै सधैँभर अनुसन्धानमै लागिरहने, अरू पेसा छोडिदिन्छु म।
अरू पेसा छोड्नुहुन्छ?
हाइड्रो पावरमा काम गर्न र पर्यटन ट्रेकिङ गर्न अनि आफ्नो पेसाहरू सबै अरू छोडिदिन्छु।
अहिले तपाईँको आर्थिक कमजोरीको कारणले गर्दा तपाईँसँग भएको ज्ञान र सिप देखाउन सक्नु भएको छैन।
उजागर गर्न सकेका छैन, केही सीमित घेरामा मात्रै भन्न भ्याइएको छ। तिनीहरूले प्रचार गरेर मलाई हाइलाइट गर्ने र आर्थिक दिने काम नगरेको देखिन्छ।
तपाईँलाई मिडियाले कतिको सपोर्ट गरिरहेको छ?
मिडियाले त सपोर्ट गरेकै छ। यदि मलाई मिडियाले सपोर्ट गरेको थिएन भने त म यहाँसम्म आउनै थिएन। मिडियाले सपोर्ट गरेको छ, फुल्ली सपोर्ट छ।
मिडियाको फुल्ली सपोर्ट पाउनु भएको छ। तपाईँ एउटा मतलब ज्योतिष मात्र नभएर तपाईँलाई राजनीतिक कुरा पनि धेरै थाहा छ भन्छन् होइन? थोरै म यहाँसँग राजनीतिक कुरा पनि गर्न चाहन्छु, किनभने जस्तै यो अहिले दुई तिहाईको बलियो सरकार छ होइन, यो सरकारले जुन यो भनौँ न यो बलियो स्ट्रङ सरकारको दुई तिहाईको सरकारको भाग्य भविष्य कस्तो लाग्छ?
राजनीतिक कुरा पनि हुन्छ। हजुर हजुर,
यो सरकारले के पहिला यो 70देखि भनौँ न अहिले 70-75 वर्षपछिको सबभन्दा बलियो सरकार छ, यो सरकारले यो देश र जनताको लागि के कस्तो काम गरेर देख्नुहुन्छ अथवा कस्तो काम गर्ला के भन्नुहुन्छ अलिअलि?
होइन, सुरुवातमा यो सत्ता यो दुई तिहाई बहुमतको सरकारले नेपाललाई छिटै कायल पटल गर्ने हिसाबले राम्रो गर्न खोजेको देखिन्थ्यो। अहिले पछिल्लो समय बिचौलियाहरूले चलाएको र उनीहरू आफैले सो खुट्टा नटेकेको देखिन्छ। कहिले भारत भ्रमण, चाइना भ्रमण र छिमेकी राष्ट्रहरूको भ्रमण गर्ने र शक्ति केन्द्रहरू धाउने प्रवृत्ति बढ्यो र आफै सो विवेकले राष्ट्रिय सरकार बन्ने, राष्ट्रिय नेता बन्ने अनि तपाईँको राष्ट्र हितको लागि काम गर्नको लागि विदेश भ्रमण गर्नुपर्छ भन्ने म देख्दिनँ।
जस्तै तपाईँलाई नि एउटा कुरा अब जस्तै अहिले तपाईँले विदेश भ्रमणकै कुरा गरिरहनु भएको छ होइन, पछिल्लो समय आएर नेपाल कम्युनिस्ट पार्टीका दुईवटा अध्यक्ष छन्, एउटा केपी ओली, एउटा प्रचण्ड कमरेड छन्।
हजुर, हो, प्रचण्ड,
र प्रचण्ड कमरेड भर्खर अस्ति भर्खरको बिमस्टेक सम्मेलन सकिन नपाइकन 2-3 दिन अगाडि भारत भ्रमण गर्नुभएको छ र भारत भ्रमणबाट आज उहाँ फर्किँदै हुनुहुन्छ नेपाल है, र फेरि यही महिनाको 30 गते चाइना भ्रमण भन्ने सुनिएको छ।
हजुर,
र वास्तवमा यो भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ? भर्खरै अस्ति भनौँ न हाम्रा बिमस्टेकसँग सम्बन्धित राष्ट्रहरू फर्केको पनि धेरै भएको छैन, यो फेरि अहिले प्रचण्डको भारत भ्रमणलाई यहाँले कसरी हेर्नु भएको छ?
हो। यो भ्रमण छिटो भयो, अत्याधिक छिटो। शक्ति केन्द्रहरू धाउनु हुँदैन थियो। यो धाउनाले पार्टीमा विचलित हुन्छ, कार्यकर्तासम्म तल्लो लेभलसम्म सङ्गठन विस्तार छ, गाउँ गाउँमा विभिन्न नीति नियम पास गर्नु छ, सङ्घीयता पास गर्नु छ, तपाईँको गाउँपालिकाहरूमा आफ्ना कमिटीहरू तयार गर्नु छ, जिल्ला कमिटी तयार गर्नु छ। यसमा चाहिँ सानो लेभलको कार्यकर्ताहरूलाई घाटा छ। ठुला नेतृत्वहरू छिटो छिटो विदेशी राष्ट्रहरूमा शक्ति केन्द्रहरू धाउनु हुँदैन थियो। यो धाउनु बेकार हो, यो चाहिँ नधाउँदा राम्रो हुन्थ्यो भन्ने म उहाँहरूलाई पोजिटिभ एन्सर दिन चाहन्छु।
होइन, जस्तै तपाईँले भन्नुपर्दा नि जस्तै अहिले दुईवटा कमरेड अध्यक्ष कमरेडहरूको बिचमा प्रतिस्पर्धा चल्न थाले पनि भन्न थालेको छन् क्या, किनभने एउटै पार्टीको दुईवटा अध्यक्ष, एउटा अध्यक्ष विदेश भ्रमण भारत चीन भ्रमणतिर लाग्ने, एउटा यहाँको पार्टी अध्यक्षज्यू प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँहरूभित्र अलिकति घुमाउरो पाराले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अलिकति प्रतिस्पर्धा चल्न थालेको छ पनि भनिन्छ क्या नेपालको राजनीतिमा।
हजुर हजुर, हो, हो हो। नेपालको राजनीतिमा हजुर यस्तो छ, एकजनालाई भारतमुखी एकजनालाई चाइनामुखी बनाउनको लागि विदेशीहरूले चलखेल गराएको पनि हुनसक्छ।
उहाँहरूको प्रतिस्पर्धा देखिन्छ?
उहाँहरू आफै राष्ट्रिय धरातल नेपालकै भूमिमा हामी जन्मेको नेता, हामी राष्ट्रिय नेता हौँ, हामी दुई मिले मात्रै देश सफल हुन्छ भन्ने नबुझ्नाले विदेशीहरूले चलखेल गराइदिँदा एउटा दक्षिणमुखी एउटा उत्तरमुखी भएर दुई ध्रुवमा जान सक्ने स्थिति छ। यदि दुईटा कम्युनिस्ट नेताहरू दुई ध्रुवमा गइदिए भने यसले फाइदा कसैलाई नै गर्दैन।
अनि तपाईँको विचारमा चाहिँ यो सरकारले जुन दुई तिहाईको सरकारले जनताले आशा अपेक्षा गरे अनुसारको काम गरे जस्तो लाग्छ कि लाग्दैन?
हजुर, अहिलेसम्म लाग्दैन।
मतलब कस्तो सरकार भइदियो हुन्थ्यो जस्तो लाग्छ यहाँको विचारमा?
मेरो विचारमा यो सरकारले सामान्य नागरिकको पनि निवेदनहरूको कुरो सुनाइ गर्ने, निर्णय गर्ने, जस्तो कर्मचारी तन्त्रले अर्काको निवेदन लिने अनि तपाईँको फाँटमै हराइदिने, अनि चासो नगरिदिने, अनि कुन फाँटमा गयो त्यो सर्वसाधारण नागरिकलाई जानकारी नदिने, अनि वर्षौँ वर्ष त्यो निवेदन कुर्दाखेरि कहाँ गएको फाइलै हराइदिने, अनि एक हप्तामा कुनै निर्णय नगर्ने, अर्को हप्ता जाँदा तपाईँको निवेदनै हराइदिने, यस्तो प्रवृत्ति छ। सङ्घ संस्था कम्पनी ठुल्ठुलो वर्ल्ड ब्याङ्क एडिबीको काम जस्तो चाहिँ गर्ने, अनि त्यस्ता त्यस्ताको चाहिँ पार्टी सेमिनारहरू बाहिर बाहिरै मिटिङ गर्ने, अनि तपाईँको भित्र उनीहरूको निर्णय गर्ने, अनि बाहिर बाहिरै उनीहरूको काम सञ्जाल बनाउने, अनि भित्र निर्णय गर्ने गरेर देशलाई चाहिँ कमिसन तन्त्र र बिचौलियाहरूको मुखी राष्ट्र बनेको देखेको छु। सर्वसाधारण 3 करोडकै हितको लागि राष्ट्रिय सरकार बनेको अझै मैले देख्न पाएको छैन,
काम सन्तोषजनक छैन?
सन्तोषजनक छैन।
जस्तै गाउँघरतिर कस्तो छ तपाईँको? तपाईँ
जस्तो मेरै गाउँको कुरा गर्ने हो भने गाउँ कमिटीमा गाउँपालिकाका अध्यक्षहरूले राम्रो काम गरेको देखिन्छ, तर उनीहरूलाई काम गर्न माथिबाट निर्देशन चाहिन्छ भनेको हुनाले माथिको निर्देशन पनि उनीहरूले पालना गर्न सकेको छैन र निर्देशन दिनेले दिइसकेको छैन। के त भन्दा ढलबले नीति, अब कुनै पनि विचार तपाईँको केन्द्रित राजनीति नै भइदिएन। के त भन्दा आफ्नो स्वविवेक, आफ्नै मनभित्रको विवेक र बुद्धिले मात्रै यहाँ काम गरेको देखिन्छ। प्रिन्सिपल तपाईँको एउटा तपाईँको मार्गदर्शनै देखिँदैन। त्यो कसले मार्गदर्शन गरे भन्दा बिचौलियाहरूले, जसले चलखेल गर्यो, जसले कमिसन खायो, जसले चाहिँ भट्टी अथवा फाइभ स्टार होटल अथवा कुनै ठाउँमा चाहिँ कमिसन तन्त्रबाट चल्यो अनि उनीहरूकै ग्याङले चाहिँ खाने, सर्वसाधारणले निवेदन हाल्दा चाहिँ केही पनि नबन्ने देखिएको छ अहिलेसम्म भएको परिपाटी। हिजो पनि त्यही थियो, आज पनि त्यही छ। म त भन्छु यो देशमा त गणतन्त्रको स्वाद लिनै पाएको छैनन् जनताले। लोकतन्त्रको कुरा गर्छन् मान्छे, प्रजातन्त्रको कुरा गर्छन्, गणतन्त्रले राम्रो गर्नै सकेको छैन भन्ने बुझाइ छ मेरो चाहिँ।
होइन, जस्तै तपाईँको विचारमा नि अब सरकार त अलिकति अब योभन्दा बलियो सरकार त बन्दैन, दुई तिहाईभन्दा पनि बलियो सरकार छ, बलियो यसले पनि गर्न नसकेका काम कसले गर्ला त अब?
हजुर, बन्दैन हो त, यो त बलियो सरकार हो। अब यस्तो छ,
जस्तै तपाईँको यो सरकारले काम गर्न नसक्दा अथवा काङ्ग्रेस प्रतिपक्षमा रहेर काम गर्न नसक्दा ऊ विप्लव जस्तो अर्को नयाँ कम्युनिस्ट उदय हुन थालिसक्यो। अब यो सरकारले कुनै पनि अरू पार्टीहरू उम्रिन नदिनुको लागि त राम्रो काम गर्नुपर्ने छ।
राम्रो काम गर्नुपर्छ।
अब के गर्नु पर्ला, के गरिदिएदेखि अब तपाईँको यो देश एकदम भनौँ न शान्ति समृद्धि विकासतिर उन्मुख हुन्थ्यो जस्तो लाग्छ?
यस्तो छ, सबै शक्ति केन्द्र विदेशी शक्ति केन्द्रलाई धाउनुभन्दा आफ्नै आन्तरिक देशको शक्ति केन्द्रलाई केही न केही स्पेस दिएर लान राम्रो हुन्छ। जस्तो नेत्रविक्रम चन्द पनि नराम्रो व्यक्तित्व होइनन्, उनलाई पनि स्पेस दिने, हाम्रो अब पूर्व श्री पाँचलाई पनि अस्तित्व उहाँलाई पनि स्पेस दिने, अनि यहीँको शक्ति केन्द्रहरूलाई स्पेस दिँदै जाने हो भने
उता मधेसवादीमा फेरि सिके राउत जस्ता जन्मिया छन्।
अब हो त। अब कुनै कुनै समयमा एक मधेस एक प्रदेश भन्नेहरू पनि छन्। यो राष्ट्रिय एकता र यो होल नेपाललाई कसैले पनि विकेन्द्रीकरण गर्न सक्दैन। यो राष्ट्र भनेको राजमुकुट अखण्डता भन्ने चिजलाई कसैले पनि टुटाउन सक्दैन। यो दलका नेताहरू क्षणिक लाभको लागि देशको विभिन्न भागमा आफ्नो वर्चस्व कायम गर्नको लागि एक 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 भनाइराख्ने गर्छन्, तर सबैको साझा भनेको राजा भने चाहिँ राजालाई पनि स्पेस दिन पर्छ भन्ने चाहिँ मेरो कहिलेकाहीँ बुझाइ हुन्छ।
जस्तै तपाईँले अलिकति राजाको कुरा गर्दा के राज संस्थाको सम्भावना देख्नुहुन्छ र?
राज संस्थाको सम्भावना कुनै न कुनै हिसाबमा एउटा स्पेस चाहिँ उहाँलाई पनि दिनुपर्छ भन्ने मेरो बुझाइ हो, तर अलिक ढिलो भइसक्यो भन्ने बुझाइ हो, अलिक पहिल्यै हुनुपर्थ्यो भन्ने हो।
राज संस्था त अब तपाईँको लगभग 10-12 वर्ष यो देशबाट गइसक्यो त, अब त के अब सम्भावना कसरी देख्नु?
होइन, हिन्दू सम्राटको रूपमा र तपाईँको सेरेमोनियमको रूपमा एउटा न एउटा रूपमा चाहिँ स्पेस दिँदा शक्ति केन्द्रहरू, विदेश शक्ति केन्द्रहरू धाउनुभन्दा शक्ति केन्द्र अलिकति नेपालमै राख्दा राम्रो हो भन्ने बुझाइ हो।
सेरेमोनियल उहाँ पनि एउटा शक्ति हो भन्नुहुन्छ।
उहाँ पनि एउटा शक्ति केन्द्र हो, हिन्दूको शक्ति केन्द्रै उहाँ हो।
जस्तै अब हरेक क्षेत्रमा अस्तव्यस्त छ देशको 77 जिल्लामा होइन, जनताले अहिले पनि तपाईँको गणतन्त्रको यहाँले भने जस्तो प्रत्याभूत गर्न पाएको छैन।
हो हो
अब तपाईँको सङ्घीयता फेरि एउटा सेतो हात्ती जस्तो भइरहेको छ, खर्च धान्न गाह्रो परेको छ पनि भन्छ नि।
हो हजुर। सङ्घीयता नेपालमा यो ढिलो ल्याउनु पर्थ्यो, छिटो भयो। संविधानमा सङ्घीयता भन्ने चिज उल्लेख भए तापनि यसलाई ढिलो कार्यान्वयनमा ल्याउनु पर्थ्यो, छिटो भयो। किनभने विकेन्द्रीकरण लागू नगरिकन तपाईँको राजस्व कहाँबाट उठाउने भन्ने कुरो नियम नबनाइकन पहिल्यै सङ्घीयता बनाउँदा 28,300 अहिले हालका तपाईँको गाउँपालिका र सङ्घीयता नेताहरूलाई पाल्न खर्चिलो भयो। किनभने पहिला राजस्व कहाँबाट उठाउने भन्ने कुरो निर्णय नगरिकन पहिले सङ्घीयताको ढाँचा मोडलमा जानको लागि छिटो भयो, हतारिएर बनाइयो यो सङ्घीयता।
अनि यो अलि तपाईँको एउटा सेतो हात्ती पाले जस्तो भयो भन्न थालेको छ।
हो, सेतो हात्ती पालेको जस्तो भयो।
यो सफल असफल के होला सङ्घीयता हाम्रो देशको लागि? गलगाँड भयो भन्छन्, कोही कोही घाँडो भयो भन्छन्, सफल असफल के देख्नुहुन्छ?
सङ्घीयता अहिलेसम्म अब यसलाई सुरुवाती छ, यसलाई अहिले नै यही नै भन्न त मिल्दैन। तर पछिल्लो समय राजस्व उठाउने ठाउँ अत्याधिक बाहिरबाट अरू केन्द्रित भयो भने सङ्घीयता देशवासीको लागि, जनताको हितको लागि काम गर्ने र जनताकै घर नजिक प्रशासन हुनु अथवा विभिन्न उद्योग कल कारखाना हुनु यो राम्रो हो। तर सङ्घीयता भन्दैमा तपाईँको केन्द्रको बजेट जिल्लामा वडामा लाने मात्रै अनि त्यही बजेट मिलेर बाँडीचुँडी खाने मात्रै गरेर सङ्घीयता हुन सक्दैन।
जस्तै यहाँको जिल्ला धादिङ होइन, धादिङमा अहिले कर प्रणाली कस्तो छ?
मेरो जिल्ला त धादिङ हो,
मतलब कतिको बढिया छ कि अथवा त्यहाँका मेयर अथवा गाउँपालिकाका अध्यक्षहरू अलिक महँगा महँगा गाडी घोडा चढेर मासु मदिरा खाएर मोटर चढेर हिँडेको छ कि के छ यहाँ?
त्यस्तो छैन। होइन, धादिङका नेताहरू सिधा सादा नै छन्, त्यसरी महँगो फेसनमा हिँडेका छैनन्। उनीहरूले भर्खर हामी पार्टी प्रतिनिधि मात्रै थियौँ भने अहिले जननिर्वाचित प्रतिनिधि हौँ भनेका छन्। उनीहरू आफ्नो इज्जत बचाइराख्न सफल भएका छन्। मलाई लाग्छ कुनै कुनै जिल्लामा तडक भडक गरे पनि हाम्रो जिल्लामा अहिलेसम्म सभ्य र अनुशासित नेताहरू पाएका छौँ हामीले।
तर कर त असाध्यै बढाएको छ अरे नि त धादिङले।
त्यो त बाल्लो ढुङ्गा गिटीको काठमाडौँ ल्याउने कर हो, त्रिशुलीको बाल्लो ढुङ्गाकोमा कर बढाएको हो, अरूमा कर छैन त्यति।
विकास कतिको भएको छ तपाईँको जिल्ला?
हाम्रो जिल्ला अहिले विकासोन्मुख नै छ। तपाईँको सिटी सहर बनाउने के अनि तपाईँको विविध भनेर सलेन्टार अथवा यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकालाई फोकस गरिराखेको छ। बुढीगण्डकीले ड्याम बाँधेपछि त्यो एरियालाई 50 किलोमिटर रिङ रोड बनाउने भनिएको छ अनि हुलाकी राजमार्गको कुरा गरिएको छ। त्यसमा चाहिँ जनताले धेरै धेरै लाभ लिने बुझिएको छ। त्यो एउटा सफल उदाहरणीय काम पनि हुन गइरहेको छ भारत सेवाको।
धादिङ जिल्ला त धेरै ठुलो छ होइन पाण्डेजी?
हजुर हो,
के उहाँ चाइना बोर्डरसम्म पनि छोएको छ भन्छ नि,
छ नि। तिप्लिङ र सेर्तुङले त चाइनाको बोर्डरसम्म छुन खोज्छ नि। तपाईँको केरुङ नाकाबाट यता आउँदा टिमुरे नाका आइपुग्छ रसुवा जिल्लाको, त्योभन्दा यतापट्टि तपाईँको तिप्लिङ र सेर्तुङले त चाइनाको बोर्डरै छुम गर्छ, छुन खोज्छ, त्यति ठुलो छ भने यता हाइवेपट्टि अब जोगीमारासम्म छुन खोज्छ।
त्यति ठुलो छ है।
अनि तपाईँको जोगीमारा हाम्रो यो मुगलिङको ऊ, त्यसपछि यतालाई अब नौबिसे हुँदै थाङकोटमै छोइहाल्यो काठमाडौँ।
यो नागढुङ्गादेखि अहिलेसम्म यो जुन भरतपुरसम्मको यो मुलिङ सडक खण्ड छ नि, कस्तो छ?
हजुर,
यो त यहाँको जिल्लाको त सेन्टर भागबाटै गएको छ,
मुगलिङ सडक खण्ड अहिले सुधारोन्मुख छ।
अहिले कस्तो छ? तपाईँ त किनभने त्यही बाटो हिँडिरहनुहुन्छ।
त्यहाँ म हिँड्छु, म कहिलेकाहीँ चितवन जाँदाखेरि त्यो 19 किलोमिटर पार गर्नलाई कम्तीमा 17 ठाउँमा भिरहरू कटिङ गरिरहेको थिएँ। अब अहिले त्यहाँ जियोलोजिस्टहरू र राम्रा डोजर अपरेटरहरूले बाटो चाहिँ डबल लाइनको बनाएर राम्रो सुधार गरेको छ। त्यो बाटो तपाईँको एकमात्र भारत र नेपालको सामान काठमाडौँ भित्र्याउने मेन पोइन्ट भएको हुनाले र लगभग 63 जिल्लाको काठमाडौँ आउने केन्द्र भएको हुनाले त्यो बाटोले लाभ दिइरहेको छ।
जस्तै तपाईँको बाटो पुरा अहिले विस्तार भइसकेको छ कि अथवा पिच भएको छैन, पुरा जाम पर्छ भनेर मान्छे अलिकति अत्तालिन्छ नि, यो आउट अफ भ्याली हुने मान्छेहरू।
हजुर,
यो तपाईँको मुलिङ सडक खण्ड ज्यादै चाहिँ नि झन्झटिलो छ जामले गर्दा भन्छन्, के छ अहिले बाटोको अवस्था?
होइन, अहिले सुधार भएको छ, अहिले सुधार भएको छ। पहिला त्यो थियो, अहिले सुधार भएको छ। र अहिले एउटा फेसनको रूपमा प्रत्येक गाउँपालिका, वडा, गाउँ कमिटी घर घरमा बाटो लाने कारणले डोजर लगाउने, बाटो भत्काउने, जताततै भुछे हुने, पहिरो चल्ने बढी भएको छ।
पिच
अब बाटो खन्न चाहिँ पिच नगरिकन नखन्ने सिस्टम बनाउनुपर्छ र अब बाटो रोक्नुपर्छ खन्ने भन्ने लाग्छ मलाई चाहिँ। किनभने अत्यधिक बाटो खन्दा खन्दा जता नि डोजर लाउने जता नि खन्ने मात्रै भइरहेको देखिरहेको छु मैले। जस्तो गाउँपालिकामा अहिले गाउँपालिकाको बजेटले जताततै बाटो खन्ने, अब तपाईँको बाटो मात्रै खन्ने
मान्छे मार्ने एम्बुस थाप्दै जस्तो भयो, किनभने बाटो पक्की नबनाउने, मिसिन लाउने छोडिदिने।
हो, अनि त्यो हो म मिसिन लाउने छोडिदिने, अनि तपाईँको भिर हुन्छ तल वाल पनि नलगाइदिने, अनि ग्याबिन जाली पनि नहाल्ने, अनि तपाईँको ह्युम पाइप पनि नराखिदिने, अनि तपाईँको जताततै बाटो मात्रै भत्काउरोसँग खनिदिँदाखेरि अलिकति अस्थिरता बढेको छ बाटो खन्नेमा। यो नै विकास होइन, बाटो खन्नु नै विकास होइन।
जस्तै यो अहिले मुलिङ सडक खण्ड तपाईँको धादिङ हुँदैछ नि, बायाँपट्टि मात्रै होइन दाहिनापट्टिबाट पनि बाटो बनाउने भनेर मिडियामा आउनु थालेछ नि।
हजुर हो, त्यो वर्ल्ड ब्याङ्कको कार्यक्रमले तपाईँको दुवै लाइन त्रिशुलीको वारीबाट पनि र पारीबाट पनि लैजाने यो वर्ल्ड ब्याङ्कको कार्यक्रम अन्तर्गत त्यहाँ कार्यक्रम भइरहेको छ।
सुरु त भएको छैन,
त्यो एक चरण त भयो, अर्को चरण बाँकी छ,
नाप नक्सा सकिसकेको छ, तर धेरै कठिन त होला नि त्यो बनाउनु त, किनभने त्यत्रो भिड छ।
नाप्न सकिसकेको छ। हो, त्यो त चुली भिर छ, लगभग अब तपाईँको चुरे पहाडै छ।
चुरे पहाडै छ है।
हो,
हाम्रो अहिलेको यो वर्तमान प्रधानमन्त्रीले भारतको रेल र चाइनाको रेल काठमाडौँमा आउने कुरा छ, यो कुरा यहाँले कसरी?
होइन, म त चाइना नि भ्रमण गरेको छु, इन्डिया नि गएको छु, गल्फ कन्ट्रीतिर नि गएको छु।
हो हो
मैले के सोचेको छु, के देखेको छु, म आध्यात्मिक मान्छे हो। सम्भावना सोच गर्यो भने सपना देख्नु नराम्रो होइन, तर त्यसलाई सकारात्मक किसिमले सोचेर त्यसलाई बजेटमा विनियोजित गर्यो भने सम्भावना छ। किनभने टनेल सिस्टमबाट तपाईँको बाटोहरूलाई जोड्ने हो, दुई चार ठाउँमा पहाड छेड्ने हो, गाह्रो केही छैन। तर भाषण मात्रै गरेर त सम्भव छैन, बजेट छुट्याएर बजेटिङ भएर अनि दोहोरो सम्झौता हुनुपर्छ। चाइनाले चाह्यो भने र नेपाल सरकारले पनि ऊर्जा दियो भने र भूमि उपलब्ध गरायो भने चाइनाको फाइदाको लागि गर्न आँटेको चाइनाको सामानहरू, लत्ता कपडा विविध सामानहरू चाहिँ नेपालमा बेच्ने र नेपालको बाटो भएर इन्डिया लगेर बेच्ने उनीहरूको कायदाको लागि यो बन्न खोजेको हो, उनीहरूको स्वार्थको लागि हो।
उनीहरूको स्वार्थको लागि
तर नेपालको भूमि सोझो पर्यो, नेपाललाई जोडेर भारत लैजानको लागि सजिलो पर्ने, पटना बिहार जोड्न सजिलो पर्ने भएको हुनाले नेपालको भूमि सेन्टर भूमि यो तपाईँको टिमुरे नाका हुँदै आउनु भनेको मैलुङ्गे हुँदै अनि तपाईँको यो गल्छी निकाल्नु भनेको र बैरिनी निकाल्नु भनेको एउटा राम्रो पोइन्ट हो। अनि यसलाई चाहिँ नेपालमा लुम्बिनी र पोखरा देखाइदिने एउटा पर्यटकीय रूपमा र काठमाडौँमा एउटा तपाईँको रिङ रोड बनाएर देखाइदिने, उनीहरूको चाइनाको सामान सप्लाई गर्ने र उनीहरूको होलसेलरहरूको आउटपुट इनपुट एक्सपोर्ट इम्पोर्ट गर्ने एउटा चाहिँ उनीहरूको मार्गदर्शन हो। उनीहरूले त्यो गर्न चाहेको खण्डमा नेपालले भूमि उपलब्ध गराइदिने र नेपाली मेन पावरहरू पनि ट्रेनिङ प्राप्त मान्छेहरूलाई इन्भल्भ गराउन पर्छ। टनेल मार्ग बनाएर ल्याउँदा गाह्रो छैन, यो सजिलो छ, सम्भावना छ।
सम्भावना त छ कि, तर हाम्रो देशमा आर्थिक छैन होइन।
हजुर,
अब भारतका जनता, भारतका नागरिक यहाँ कवाडी उठाउँछन्, भारतले मुख मात्रै मिलाउँछ, व्यवहार मिलाउँदैन, पैसा दिँदैन, भूकम्पमा बोलेको कुरा पनि जुन पुरा गरेन भन्ने भनाइ छ।
हो हो पुरा गरेन हो,
यता चाइनाले पनि तपाईँको त्यत्रो एउटा भनौँ न 25-26 वर्ष भयो, त्यता उता डाँडोभन्दा उतापट्टिको मेलम्चीको पानी ल्याउन त 45 सालमा चाहिँ उद्घाटन गरेर अहिलेसम्म ल्याउन सकेको छैन। चाइनाको रेल ल्याउने भनेको कुरो त्यति सहज छ र?
होइन
चाइनिजले बनाइदिएन सहज हुने हो, चाइनाले लगानी गर्ला, हामीसँग पैसा छैन नि त।
यस्तो होइन, यस्तो छ। उनीहरूलाई उनीहरूकै हितको लागि नेपालको त भूमि चाहिएको हो र over one belt one road अवधारणा अन्तर्गत चाइनाको नीतिले विश्व नै सडक मार्गबाट जोड्ने over one belt one road अवधारणा अन्तर्गत भएको हुनाले यो सम्भावना छ र उनीहरूले नेपालको भूमि भएर इन्डिया लैजानु परेको र यो सेन्टर भूमि पश्चिम महाकालीभन्दा पारिपट्टि ताक्लाकोटबाट लान घुमाउरो पर्ने र उताबाट पनि लैजाने एउटा रोड, एउटा चाहिँ यहीँबाट लाने रोड भएको हुनाले यो सेन्टर भूमिबाट टिमुरे नाका हुँदै लैजानको लागि यो सम्भावना गरेको हो। यो उनीहरूको लगानी र उनीहरूकै प्राविधिक हिसाबले यो सम्भावना छ। नेपालले त भूमि उपलब्ध गराउने र नेपालमा उनीहरूको सामान खसालेर बेचे बापत ट्याक्स चाहिँ राजस्व बराबर लिने गर्ने हो भने यो सम्भावना हुन्छ र चाइनाले बनाउँछ। यो राम्रो कुरा हो, म विश्वस्त छु, यो हुन्छ, सम्भावना छ।
यसमा तपाईँ विश्वस्त हुनुहुन्छ? जस्तै पाण्डे गुरु, अब हामीसँग समय पनि धेरै छैन। वास्तवमा तपाईँ अलिकति आर्थिक जोहो गर्न सक्नुभयो अथवा राज्यले तपाईँलाई आर्थिक सहयोग गर्न सक्यो भने तपाईँले आफ्नो पेसा जस्तै यो ज्योतिषशास्त्र होइन, भविष्यवक्ता जुन तपाईँ म आफूलाई म वैज्ञानिक हो, मलाई धेरै कुरा ज्ञान छ भनेर भनिरहनु भएको छ, यसलाई तपाईँ अझ मलजल गर्न सक्नुहुन्छ नि?
हजुर हजुर, हो, हजुर हजुर,
तपाईँ आर्थिक कमजोरीले नै तपाईँसँग आएको कुराहरूलाई पनि रोक्नु परेको छ, के राज्यले केही सहयोग गर्दै हुन्थ्यो जस्तो लाग्छ होइन?
हो, हजुर, मलाई त्यस्तो लाग्छ। तर मैले केही आर्थिक भयो भने 4000 मिटरभन्दा माथिल्लो हाइटमा मैले चाहिँ महिना 15 दिन बस्ने र त्यो सूचना चाहिँ नेपालको राज्यको विभिन्न राष्ट्रिय सतर्कता केन्द्र, तपाईँको नेपालको अब आर्मीको DMI, प्रहरीको CIB लगायत ठाउँमा सूचना दिएर सुसूचित गराउन म सफल हुन्छु भन्ने मैले ठानेको छु। धेरै मिडियाबाजी प्रचार पहिले भूकम्प आउँछ भनेर भन्न नमिले तापनि पहिले सूचना रेस्क्यु टोलीलाई अनि नेपालको विभिन्न निकायलाई भन्यो भने नेपाल सरकारले लाभ लिन सक्छ भन्ने मैले सोचेको छु।
हो, तर यी सबै कुरा तपाईँसँग हुँदाहुँदै पनि कमजोरी चाहिँ तपाईँको आर्थिक पाटै रह्यो।
भन्नै पर्दा आर्थिक फाटै हो,
आर्थिक पाटो कमजोरीले तपाईँसँग भएको सिप र क्षमतालाई पनि तपाईँले ठाउँमा पुर्याउन सक्नु भएन र तपाईँलाई पनि राज्यले ध्यान दिएन।
सकेन। यस्तो छ नेपालमा, यस्तो छ, यस्तो विश्वविद्यालय हुन्छ हुनुपर्थ्यो कि आर्थिक नभएको मान्छेहरूको पनि तपाईँको अभिलेख राखेर कुरो सुनाइ हुने विश्वविद्यालय हुनुपर्थ्यो।
कुरा सुनाइ हुनुपर्थ्यो।
यहाँ एकाडेमिक विश्वविद्यालय त बनाइएको छ, लिमिट पैसा तिरेपछि केही समय खर्च गरेर त्यहाँ जाने आउने गरेपछि इन्डियाबाट सर्टिफिकेट लिएर आएर नि सर्टिफिकेट आर्जन हुने विश्वविद्यालयहरू त यहाँ धेरै देखियो। तर केही कुरो सुनाइ हुने विश्वविद्यालय चाहिँ भएन यहाँनिर।
नक्कली प्रमाणपत्रधारीहरू त प्रधान न्यायाधीशसम्म देखियो नि, होइन?
देखियो हो।
अब अहिले हुनेवाला मिश्र प्रधान न्यायाधीश हुनेवाला भनेको छ, उहाँको नेपालको एसएलसीको सर्टिफिकेट र इन्डियाको आइएको मतलब आइएलको सर्टिफिकेटमा 8 वर्षको अन्तर देखिएको छ।
हो हो त। अनि हो त,
8 वर्ष उहाँले कहाँ गोरु जोत्नुभयो अथवा के गर्नुभयो, होइन?
हो के गर्नुभयो हो त। तर
तपाईँसँग चाहिँ त्यति ज्ञान हुँदा हुँदै पनि आर्थिक कमजोरी पार्टीले भएका कुरा पनि लुकाएर बस्नु परेको छ।
नेपालमा अथाह इनर्जी भण्डार छ, भूकम्प बाढी पहिरो आउने सूचना धरी सूक्ष्म अध्ययन गर्यो भने पत्ता लाग्छ भन्ने कुरो म प्रमाणको स्रोत बनिसकेँ, मैले प्रमाणित गरिदिइसकेँ। म जस्ता मान्छे यहाँ अरू पनि होलान्, ती मान्छेहरूलाई राज्यले एउटा न एउटा अनुगमन निकायले हेर्नुपर्छ, एउटा नियोग गठन हुनुपर्छ भन्ने चाहिँ मेरो माग हो।
जस्तै अब पाण्डेजी हामीसँग समय पनि सक्यो भनेर मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी आएको छ, होइन?
हजुर हजुर।
अन्त्यमा हाम्रो टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो नमस्ते। म एउटा साधारण मान्छेले यो टिभीसम्म आएर बोल्ने मौका दिनुभएको छ। यस टिभी टुडे परिवारलाई पनि मेरो नमस्कार र टिभी टुडे हेरेर बस्नुहुने दर्शकलाई पनि मेरो नमस्कार, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एउटा ज्योतिष भविष्यवाणी वक्ता र उहाँ आफूलाई वैज्ञानिक पनि हुँ भन्नुहुन्छ, तर उहाँसँग आफ्नो आर्थिक कमजोरीले गर्दा मसँग भएको ज्ञान र सिपलाई मैले देखाउन पाइनँ, सकिनँ र राज्यले मलाई अलिकति केही मेरो परिचयलाई मतलब गुम नगराइकन मलाई अलिकति आर्थिक सहयोग गरिदियो भने म धेरै ठुला ठुला घटना दुर्घटना राज्यलाई जानकारी गराउँछु भन्नुहुन्छ र उहाँ हुनुहुन्छ कृष्णप्रसाद पाण्डे। उहाँसँगको निर्धारित समय सकेको छ, बिदा चाहन्छु। नमस्कार।